यस्तो चुनौती त आउँछ, किन नआउने होइन, आउनु पनि पर्छ, खबरदारी गर्न पाइन्छ।
आहा आहा, के भन्छ, स्लो भएर होइन
तर
स्लोप भन्छ।
गएर जाँदैछ भनेदेखि फाइनली सर अब सकिनु लाग्यो।
हजुर, आज 15औँ दिनमा मुख चाहिँ जोडाइयो यहाँ आएर।
आहा, 15 दिनमै चाहिँ कतिलाई चाहिँ आउने इच्छा थियो, चाहना हुँदा हुँदा आउनु नपाउने नभ्याउनेहरू भोलि आउनु होला।
हजुर, भोलि चाहिँ मिलाएर आउनु होला, किनभने
भोलि मिति 2082 साल
असार
13 गते
13
है।
ठ्याक्कै आउनु होला।
आहा,
हामी चाहिँ यो पनि एकै दिनको ढलान है, यो 52 मिटर छ, 51 मिटर छ यो।
एकै दिनको ढलान है। ओहो, 51 मिटर यो
पहिला चाहिँ 52 52 भन्थ्यो, तर 51 मिटर रहेछ यो।
चाहिँ यति धेरै तपाईँले कसरी भ्याउनुहुन्छ, कसरी टाइमलाई म्यानेज गर्नुहुन्छ सर?
टाइम म्यानेज त सबभन्दा ठुलो कुरा मन हो।
हजुर।
अनि त्यसपछि आफूले अहिले मेरो दुईवटा क्लास छ, 11:30 बजी र बेलुका 6 बजीको छ।
आहा,
केमा गरेर अहिले मान्छेको बुझाइ के छ भन्दाखेरि मरेपछि डबल पाउने हो त्यस्तो छ के, तर दुख बिमार हुँदा पनि त पाउँछ नि त।
अँ अँ आहा, पाउँछ।
यदि मेयर साहबले यो अभियान चलाउनु भएको थिएन भने हामी पनि यहाँ आउँदैन थियौँ, किन हामी नि कहाँ काम गरिरहेको हुन्थ्यौँ कि मोबाइल खेलाएर बसिरहेको हुन्थ्यौँ कि क्यारम बोर्ड खेलेर बसेको हुन्थ्यो कि।
ओ पक्कै। आहा, के क्यारम खेल्दै हुन्थ्यो कि? आहा,
हजुर, फेरि पनि सेवाहरू, ल हजुर, सेवाहरू,
सेवा नमस्कार। हजुर एकदम सन्चै हुनुहुन्छ, हावा खानु हुँदैछ। तपाईँ ड्युटीमै हो?
हजुर हजुर हजुर, ड्युटीमै छु।
ड्युटीमै हुनुहुन्छ?
यो चाहिँ सुक्खा डाइरेक्टरको ड्युटी, तलब पनि छैन, श्रमदानको हो, सुक्खा डाइरेक्टर हो मेरो नाम, सुक्खा डाइरेक्टर चाहिँ हुन्छ।
र विशेष सधैँ तपाईँ खोलाको डाइरेक्टर भनेर होइन चिनिन्थ्यो। आहा,
अब यो कामको विषयमा अलिकति
विशेष गरी चाहिँ अहिले अब हामी स्वस्तिका चोकमा छौँ र त्यसै गरी अहिले चाहिँ धरान 10 नारायण पथको यो ड्रेनको काम निर्माण अब अन्तिम चरणमा आज 14 दिनमा होइन दौडिरहेको छ भनेदेखि के कस्तो हुँदैछ मामा, त्यसको विषयमा थोरै जानकारी दिनुहोस् न, कसरी?
हजुर हजुर हजुर, यस्तो छ जानकारी कस्तो छ भने, पहिले हामीले यो ड्रेन बनायौँ होइन, यो ड्रेन बनाएर यो देखेपछि जनताहरूको मनमा के पस्यो, श्रमदान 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 भनेको त साधारण यसो के होला भनेर सोच थियो।
ओहो हो, आहा आहा,
तर वास्तवमा यो देखेपछि सबैको मनमा चाहिँ आहा काम त खतरा पो हुने रहेछ भन्ने एउटा सोच भयो। अर्को कुरो अलिकति कताकुचु यो चाहिँ ठेक्का लाउनलाई कोसिस गरेको रहेछ होइन, तर अब नगरमा पैसा छैन, त्यसले ठेक्का लाउने अब भन्ने भयो।
ओहो हो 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 हो,
अनि मेयर साहबले चाहिँ विचार गर्नुभयो, धेरै ठाउँमा हाम्रो भेट हुन्छ, सोधासोध हुन्छ, अब थोरै पैसामा सकिन्छ भने यही बल गरौँ भने भएर यो चाहिँ नगरले नै बनाउने हो क्या, के अरे जनताले बनाउने होइन यो चाहिँ।
ओहो, आहा,
अनि नगरले बनाएको यसमा चाहिँ के छ भन्दाखेरि अब कथाहरू जब यो बनेपछि मलाई फोन आयो, अनि यहाँको वरिपरिको मान्छेलाई मैले भने, लु जति सक्दो तपाईँले ऊ बनाउनु, उपभोक्ता समिति बनाउनु, जति सक्दो छिटो है, जति छिटो बनाउनुहुन्छ त्यसलाई हामी मनन गरेर यसको त्यो बायोग्राफी निकाल्छौँ र कसरी जाने भनेर चाहिँ हुन्छ भन्ने कुरा गरेर अनि गऱ्यौँ।
आयो आयो, आहा,
त्यो गर्दाखेरि चाहिँ अब अलिक ढिलो भयो, उहाँहरू अलिक ढिलो आइदियो है।
ओहो ओहो
त्यहाँ अब वार्डमा के कसो के मिलेन के मिलेन अलिक ढिलो आयो, तर उहाँहरू चाहिँ त्यो ठिक समयमा अस्ति सक्ने हो यो,
ओहो है,
यो झन् एक महिना जस्तो ढिलो भयो।
ढिलो भयो।
अनि त्यहाँदेखि तर आज चाहिँ अब राम्रै छ, जे होस् जनताहरूले पनि काम गर्नु छोड्दैनन्, मलाई त्यही खुसी लाग्छ। हाम्रो
र यो ड्रेन अब
देशको नागरिकतालाई के चाहिएको छ भन्दाखेरि विकास चाहिएको छ, सुविधा चाहिएको छ।
अह,
त्यो सुविधाको लागि आफै बल नगरी सरकारले बनाउँछ भन्ने चाहिँ नसोचे पनि हुन्छ। किनभने यो जुन यो चतरा भन्छ, चतराको लाइन भन्छ, यो बाटो पर सप्तकोशीसम्म पहिले नै पक्की बाटो भइसकेको, तर कागजमा मात्रै भयो,
हजुर, हो हो, आहा, कागजमा
यो काने पोखरीदेखिको माथि लेटाङसम्मको
लेटनसम्मको कागजमा भयो,
अह,
सबै छ कागज।
कागजमा भयो।
कागजमा भयो, तर बाटोमा चाहिँ केही पनि भएन।
अह
अब अहिले जनताहरू सबै बिउजियो, बिउजिनु पनि पर्छ, अलि सोच्नु पनि पर्छ।
आहा,
अब यहाँ पानी ल्याउनु सक्दैन भने पानी ल्यायौँ। अब
ओ दा ओ
केही बनेन, त्यही सक्यौँ भन्यो, गऱ्यौँ।
ओहो।
अब यहाँभन्दा हामीले अरू के गर्न सक्छौँ र? अब यसरी नै यो बाटोहरू पनि बन्दैछ।
र मामा अब यो बाटोको ड्रेनको निर्माण त अब सम्पन्न हुनु लागेको छ होइन, भोलि त अब फाइनली सम्पन्न हुन्छ।
हजुर हजुर, भोलि
यो निर्माण हुँदै गर्दा धेरै अब होइन चुनौतीहरू पनि आयो होइन, चुनौतीहरूलाई पार गर्दै पनि अब सम्पन्न हुँदैछ भनौँ होइन।
आयो, अलिअलि आउँछ, हुँदैछ। यस्तो चुनौती त आउँछ, किन नआउने होइन, आउनु पनि पर्छ। खबरदारी गर्नु पाइन्छ, तर कस्तो खालको खबरदारी गर्ने, कस्तो खालको चाहिँ नगर्ने होइन, त्यो चाहिँ उहाँहरूले बुझेर काम गर्नुपर्छ।
ओहो।
सबैले मिलौँ जुलौँ। त्यो बाजे भन्दैमा नराम्रो भन्नु हुँदैन।
ओहो, सही छ।
आखिरी ऊ पनि अन्जान छ, ऊ पनि अब त्यो पार्टीमा बसेर धेरै सङ्घर्ष गरेको हुनसक्छ।
ओहो।
त्यही सङ्घर्षले गर्दाखेरि उहाँहरूलाई पनि अलिकति अप्ठ्यारो लाग्यो होला। त्यस्तो नसोचौँ। अब सबै मिलिजुली देश बनाउनेतिर लागौँ।
यहाँ चाहिँ यो सट्टसँगले चाहिँ यो स्लोप के भन्छ स्लो भएर होइन गएर जाँदैछ भनेदेखि फाइनली सर अब सकिनु लाग्यो।
स्लोप भन्छ। हजुर, आज 15औँ दिनमा मुख चाहिँ जोडाइयो यहाँ आएर।
15 दिनमै मुख जोड्यो।
हजुर, अब भोलि पिसिसी चाहिँ
ए भनेपछि आज आरसिसी सकिन्छ भनेपछि ए अब भनेपछि पिसिसी मात्रै बाँकी।
आरसी सकिन्छ। यति हो, अब सकिहाल्यो। हजुर,
र तपाईँको बोलीको होइन पक्का पुग्याको छ भनौँ होइन,
यतिको चाहिँ पुग्यो भनौँ अब।
पहिलोचोटि या दोस्रोचोटि हो?
15 दिन। हजुर,
पहिलोचोटि यो पुगेको हो या दोस्रोमा पर्छ यो बोली?
यो त भोलि पहिलो नभनौँ, अब धेरैचोटि भएको हो होइन, तर यो चाहिँ चुनौती थियो।
चुनौती यो भनेको होइन एकदम।
चुनौतीले गर्दा चाहिँ अलिक च्यालेन्ज पनि थियो। आफूले आफैलाई दिने च्यालेन्ज, यो अरूलाई च्यालेन्ज होइन होइन।
ओहो ओहो, पक्कै पक्कै।
मौसमले गर्दा आफूले आफैलाई च्यालेन्ज गरेको हुनाले चाहिँ 15 दिनमा चाहिँ सकेर बुझाउँछौँ भनेर भनेको थिएँ मैले होइन। तर 15 दिन आज पुग्दैछ।
आज पुग्दैछ है।
आज यो मुखसम्म पुग्यो। अब भोलि चाहिँ एटिसिसी हुन्छ, त्यसपछि त
भोलि त बिहानै सकिन्छ होला है, यति मात्रै होइन अब त
यति हो। अनि यही पुरपारको काम छ।
फुलपार्कको
भोलि चाहिँ फेरि बृहत् श्रमदान छ है यहाँ, खतरा श्रमदान छ भोलि।
भोलि है बिहानबाटै।
जति अब श्रमदानमा उपस्थित हुनुहुने चाहिँ भोलि आउनु हुँदाखेरि हुन्छ। लास्ट अति रमाइलो छ यहाँ।
भनेपछि धरान 10 को यो नारायण पथमा ड्रेन निर्माण हुँदैछ। यहाँ चाहिँ कतिलाई चाहिँ आउने इच्छा थियो, चाहना हुँदा हुँदा आउनु नपाउने नभ्याउनेहरू भोलि आउनु होला।
भोलि चाहिँ मिलाएर आउनु होला, किनभने
भोलि मिति 2082 साल
असार
13 गते
13 गते
है।
ठक्कै आउनु होला। भोलि चाहिँ रमाइलो गर्नुपर्छ। काम त
भोलि मैजारो हुँदैछ होइन?
अब यो छेउपुनाको चाहिँ मैजारो हुँदैन, यो ड्रेनको चाहिँ मैजारो हुन्छ,
मैजारो ड्रेनको चाहिँ मैजारो। पिसिसी र यो वाल ढलाइको होइन आरसिसीको।
आरसिसीको चाहिँ मैजारो हुन्छ।
र फाइनली साँच्चै नै खुसीको कुरो हो सर, एकदमै हामीले पनि हेर्दा एकदम चुनौती नै थियो, गाह्रो गाह्रै थियो होइन। यहाँ कतिको अब गेटहरू पनि बा भत्किला कि भन्ने डर थियो, यहाँ कसरी होला भन्ने डर पनि थियो होइन। र पनि तपाईँहरूले यस्तो डरसरी चुनौतीसरी पनि तपाईँलाई पार गरेर यति राम्रो बनाइदिनु भयो कि नम्बर 1 बनाउनु भयो क्या।
अब
टेक्निक चाहिँ तपाईँहरूसँग भएकै हो।
सकेसम्म चाहिँ अब राम्रै गरौँ भनेर आइडिया त लगाएको लगाउनु त, तर अब गर्दै जाँदा अब आफूले आफैलाई त राम्रो के भनौँ होइन। अब यहाँ उपभोक्ताले अनि देश विदेशबाट भिडियोमा देख्नुहुने हाम्रो शुभचिन्तक दर्शकहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु कस्तो भयो भनेर।
पक्कै हो।
जस्तै यो पनि एकै दिनको ढलान है, यो 52 मिटर छ, 51 मिटर छ यो।
एकै दिनको ढलान है। ओहो, 51 मिटर यो।
पहिला चाहिँ 52 52 भन्थ्यो, तर 51 मिटर रहेछ यो।
ए अह
51 मिटर यो एकै दिनको ढलान हो। अब यस्तै यस्तै कामहरू गरिँदैछ।
अह। र यो अब होइन तपाईँले धेरै भयो धरानमा होइन यसरी श्रम अभियानमा हिँडिरहनु छ, श्रम गरिराख्नु भएको छ एकदमै। र यो बाहेक चाहिँ तपाईँ के गर्नुहुन्छ श्रम बाहेक?
श्रम बाहेक मेरो छ नि यहाँ इन्सुरेन्समा इन्सुरेन्स गराउँछु, सिटिजन लाइफ इन्सुरेन्समा।
बिमा गर्नु चाहनेहरू सम्झनु होला है, बिमा गराइदिन्छु।
सम्झिनु होला प्रेम।
अब धरान सिटिजन लाइफ इन्सुरेन्स धरान शाखाको एजेन्सी म्यानेजर हो म।
ए अह
अनि तपाईँलाई 76-77मा म लगभग पूर्वको टपरै थिएँ, त्यति धेरै पोलिसीहरू पनि गरेको हो।
ए अह ओहो है।
अनि त्यसले गर्दा त्यो भयो। अनि त्यसपछि अहिलेको हालको पेसा भनेको अब शिक्षक पेसा, पढाउनुपर्छ स्टुडेन्टहरूलाई, कोरियन भाषा पढाउँछु, हाङ्गुक मुनवा, धरान 11, रिसोर्ट लाइन, साकेला पार्क अगाडि।
स्टुडेन्टहरूलाई। ओहो ए ए अह
अनि घरैमै गाउँ बेसी हुक्का घर रेस्टुरेन्ट पनि छ, तर अर्डरमा मात्रै हुन्छ सामान।
अह तपाईँको आफ्नै घरमा। ए
विशेष गरी फ्रोजन मोमो हो मेरोमा,
ए
पोर्क, भेज र चिकन फ्रोजन मोमो हो, अर्डरमा जान्छ। र ढुङ्गे सेकुवा, ढुङ्गामा पोलेको सेकुवा अर्डरमा मात्रै हुन्छ, तर
ओ my God. Sakela park अगाडि।
अगाडि
भनेपछि सर तपाईँ यति धेरै
यदि केही सम्पर्क गर्नुभयो भने मलाई सिधै सम्पर्क गर्नुहुँदा हुन्छ।
है र धेरैलाई थाहा छ होइन, तपाईँ के गर्नुहुन्छ, तपाईँको पेसा के छ भन्ने कुरा थाहा छ, हुँदाहुँदै पनि मैले सोध्न चाहेको है, र कतिलाई थाहा पनि नहुन सक्ला होइन।
र हो
अब प्रेम सर खालि श्रममा मात्रै दगुरेछ, बिहानदेखिको बेलुकासम्मै श्रममा हुन्छन् होइन भनेर कतिलाई लागेको पनि होला, तर नि श्रममा बिहानदेखिको बेलुकासम्म लागे तापनि आफ्नो फेरि होइन
हजुर, लागेको होला, घरमा गएर त गर्नु पऱ्यो नि,
आफ्नो घरको होइन आफ्नो पाटो जीविका छँदैछ, चलाउनु पर्ने होइन।
चलाउनु पऱ्यो नि, पऱ्यो।
भनेपछि यति धेरै तपाईँले कसरी भ्याउनुहुन्छ, कसरी टाइमलाई म्यानेज गर्नुहुन्छ सर?
टाइम म्यानेज त सबभन्दा ठुलो कुरा मन हो।
हजुर।
अनि त्यसपछि आफूले अहिले मेरो दुईवटा क्लास छ, 11:30 बजी र बेलुका 6 बजीको 11 र बेलुकीको 6 बजीको छ हजुर कोरियन क्लास।
बिहान 11:30 र कोरियन।
अरू चाहिँ अब कतिपय अनलाइनबाटै हुन्छ कामहरू।
ए र तपाईँ त अनि सधैँ श्रममै देखिन्छ, कतिखेर बिहान पढाउनुहुन्छ?
अनि
बिहान 6 बजी आइसकेको हुनुहुन्छ तपाईँ?
म 11:30 बजी पढाउन जान्छु, किनभने अनलाइन काम दिएको हुन्छु।
ए ए अँ
अब अनलाइनबाट अहिले त अनलाइनको जमाना छ, त्यति धेरै धेरै चिन्ता पनि गर्नु पर्दैन, त्यसले गर्दा पनि हो।
ओहो अँ स्टुडेन्टहरू कतिजना जति तपाईँकोमा अहिले?
स्टुडेन्ट मेरो कति 70-72 जना हो, 72।
70-72।
इक्जाम नभएर अलिक ग्याप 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 हुँदैछ, इक्जाम नभएको लामो भयो कि, त्यसले गर्दाखेरि अब 2024को इक्जामै खुलेन।
हजुर हो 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 खुलेन।
2000 इक्जामको 24 नखुलेपछि चाहिँ अलिक अब पढ्नेहरूलाई पनि अब टाइम धेरै भयो नि त, लङ टाइम भयो, अनि ग्याप ग्याप छ।
ओहो हो हो।
अनि नयाँ स्टुडेन्टलाई चाहिँ लिइराखेको छुइनँ अहिले।
ए अहिले नयाँलाई चाहिँ?
अब अलिक माहौल तातोस् न, के भन्छ इक्जाम खुल्ने बित्तिकै त माहौल तातिहाल्छ नि त, त्यसपछि पर्छ।
हो हो हो, पक्कै पक्कै। र यसरी
र अब अर्को अब गाउँ बेसी हुक्का घरको त अब छँदैछ, अब त्यही हो, अब घरमै छौँ।
स्टाफहरू हुनुहुन्छ होला होइन भ्याउने?
अनि इन्सुरेन्सको लागि चाहिँ यसरी नै हो। मेरो चाहिँ अब अहिले पहिला चाहिँ इन्सुरेन्स गरौँ गरौँ भनेर भनिराख्नु पर्थ्यो, अनि अहिले चाहिँ मेरो पनि इन्सुरेन्स गरिदिनु न भनेर आउनुहुनेको मात्रै इन्सुरेन्स गरिदिने गर्छु, किनभने मैले त्यति भ्याइराखेको छुइनँ कि।
आहा। ए ए अहिले चाहिँ ओहो।
अब अलिक टाइम दिनुपर्छ।
आहा।
इन्सुरेन्स पनि राम्रो पेसा हो, किनभने आफ्नो लाइफ सेक्युरको लागि चाहिँ हामीले इन्सुरेन्स गर्ने हो।
ओ आहा।
त्यहाँ इन्सुरेन्समा पैसा राखेर ब्याज खान्छु भन्ने होइन, तर इन्सुरेन्समा राखिसकेपछि चाहिँ अब आफ्नो लाइफ सेक्युर कसरी लाइफ सेक्युर हुन्छ, भोलिको दिनमा मलाई केही भइगयो भने नि मेरो छोराछोरी मेरो परिवारको लागि केही राहत होस्।
होइन। आहा। उहुँ,
र एउटा खुद्रुकेमा राख्दाखेरि ब्याज आउँदैन, इन्सुरेन्समा राखेको ब्याज आउँछ र लाइफ सेक्युर हुन्छ भनेर चाहिँ इन्सुरेन्स गर्ने हो सर्ट एन्ड स्विटमा।
उहुँ, ओहो।
अनि कतिले चाहिँ अब मरेपछि डबल पाउँछ भनेर भनिदिइहाल्छ होइन, मरेपछि किन मलाई पैसा चाहियो भनिदिइहाल्छ, क्वेसनको एन्सर त्यहीँ आइहाल्छ कि।
अह अँ, आइहाल्छ आइहाल्छ।
तर त्यो तरिकाले चाहिँ होइन कि इन्सुरेन्स गर्ने भनेको चाहिँ के हो भने खुत्रुके हो कि।
हो।
खुत्रुकेमा चाहिँ त्यो एउटा खुत्रुके हो, त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि हामी मरेर जाने चोला हो।
उहुँ,
हामी मरेर मान्छे मरेर गइसकेपछि के गर्छौँ, 2 केजी स्याउ अथवा 1 केजी स्याउ अनि सुन्तला अङ्गुर अनि के के साग खिच्री मिच्री चिनी सिनी किनेर लगिदिन्छौँ।
आहा। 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 उहुँ,
तर हाम्रो उद्देश्य चाहिँ के हो भने इन्सुरेन्स गरेपछि चाहिँ त्यो पोलिसीको पैसा बुझाउनु चाहिँ जानु पाऊँ के।
ओहो।
जस्तै मान्छेको जीवन त के छ र, अहिले बोलिँदैछ भरे के हुने हो थाहा छैन,
ओहो।
भोलि त सेकेन्ड पछाडिको स्टेप नै थाहा छैन क्या हामीलाई।
ओहो हो।
त्यसले गर्दा भोलिको दिन सेक्युर होस्, मलाई केही भयो भने मेरो परिवारलाई होस्, अथवा त्यही पैसाले छोराछोरीको भविष्य, अब जस्तै भर्खर बच्चा जन्मेको छ होइन, 20 वर्षे योजनामा बिमा गरियो भने 20 वर्षपछि ल मानौँ 10 लाखको बिमा गरिदिएको थियो, अहिले महिनाको 50,000, ए महिनाको अरे वर्षको 50,000 बचत गरिदिएको थियो, वर्षै पछि 50-50 हजार गरेको त 20 वर्षपछि त उसले 10को त 20 लाख पाउँछ नि त।
ओहो। आहा आहा। ओहो।
त्यो 20 लाखले त ठ्याक्कै कुनै न कुनै आफ्नो छोराछोरी फेकल्टी पढ्छु भने त्यो पैसा ठ्याक्कै झिकेर पढाउन सकिन्छ क्या।
ओहो, एकदम एकदमै राम्रो छ होइन, जे होस्।
जस्तै र के हुन्छ भने कुनै पनि बाउआमाले छोराछोरीको लागि दिनको यति रुपियाँ चाहिँ है भनेर छुट्याएको हुँदैन कि।
अह। हो हो हो।
जस्तै मानौँ दिनमा 100 रुपियाँ हामीले बचत गरेर तपाईँलाई महिनाको कति हुने भयो, 3000 हुने भयो।
अह।
अनि 3000 हुँदाखेरि वर्ष कति, 36,000 हुने भयो। 36,000ले लगभग 7 लाख जतिको बिमा हुन्छ होइन।
अह।
दिनको 100 रुपियाँ बचत गर्दा है, हामीले चाह्यो भने त 100 रुपियाँ त बचत गर्न सकिन्छ नि त।
अह। सकिन्छ।
7 लाखको बिमा गरियो भने नि उसको के हुन्छ भने 20 वर्षपछि उसले त्यो पैसा निकाल्दै गर्दाखेरि 10 वर्ष कटेपछि चाहिँ त्यही पैसाको बचत गर्दै गयो, बचत गर्दै गयो होइन। त्यसपछि त्यहीँबाट लोन निकालेर चलाउनु पनि मिल्यो।
मिल्यो।
हुन त 3-4 वर्षमै पाइन्छ, तर 10 वर्ष कटेपछि त अलि धेरै पाइन्छ।
ओहो। अह।
अनि नत्र लोन निकालिएन भने 20 वर्षपछि त म्याच्योर्ड हुन्छ।
अह।
त्यो म्याच्योर्ड भएको पैसा चाहिँ के गर्ने भने नयुज नखाने कि, ठ्याक्कै फिक्स डिपोजिट गरिदिने कि।
ओहो।
फेरि 100 रुपियाँ दिनकै बचत गरिराखिदियो भने नि तपाईँलाई 60 वर्ष पुग्दाखेरि लगभग त्यो पैसा 80 लाख एबभ हुन्छ क्या, दिनको 100 रुपियाँ पैसा बचत गरियो भने।
ओहो।
कुनै पनि बाबुआमाले एउटा छोराछोरीको लागि 80 लाख रुपियाँ ला भनेर छुट्याइदिएर राखिदिएको हुँदैन कि, तर बिमा चाहिँ त्यस्तो हो कि।
ओहो।
त्यसले गर्दा चाहिँ बिमा गर्नुपर्छ।
बिमाले है। अह।
अलिक हालेको के हो, कस्तो हो, किन भन्ने कुरा हुन्छ नि त।
पक्कै एकदम एकदम यो अब जोड्दै गर्दा वास्तव हो।
बिमा गरेर अहिले मान्छेको बुझाइ के छ भन्दाखेरि मरेपछि डबल पाउने हो, त्यस्तो छ कि। तर दुख बिमार हुँदा पनि त पाउँछ नि त, अब प्राणघातक रोगहरू लाग्यो भने दिइहाल्छ।
पाउँछ पाउँछ एकदम।
त्यही भएर नि बिमा नि गर्नुपर्छ भन्न चाहन्छु।
बिमा आवश्यक छ होइन जी। सो एकदमै खुसी लाग्यो आज तपाईँको यो चाहिँ पर्सनल तपाईँको होइन कुराहरू पनि अब होइन व्यक्तिको ब्याकग्राउन्डको आज तपाईँसँग होइन चाहिँ हामीले पनि बुझ्ने मौका पाएँ कि एकदम खुसी लाग्यो।
सिक्नुपर्छ। हजुर, मेरो ब्याकग्राउन्ड भनौँ न, मैले के गर्छु भन्ने विषयमा
अब यसरी हाम्रो प्रेम सर सधैँ हाँसेर मात्रै काम गरेको छ, गरेको छ, बिहानदेखिको बेलुकासम्म नभएर कहिले त राति 10 बजीसम्म पनि गरेको छ है, गरिएको छ भनेदेखि यो बाहेक के गर्नुहुन्छ त होइन?
गरिएको छ नि।
अब श्रम गरेर मात्रै त जिन्दगी चल्दैन होइन, केही त हुनु पर्यो, खानु त पर्यो होइन, श्रममा एक छ खाएर मात्रै त भएन, परिवार छ त्यही त पुग्दैन।
चल्दैन, खानु त पर्यो, खानु त पर्यो, भएन, परिवार छ, परिवारले पनि आफूले खाएर त पुग्दैन।
त्यही भएर चाहिँ के रहेछ त वास्तविकता भनेर हाम्रो प्रेम सरसँग चाहिँ आज हामी छोटो मिठो कुरा गर्ने मौकामा चाहिँ यो चौका पनि हामीले हाने। वास्तविकता हाम्रो प्रेम भाइ
हजुरलाई पनि यो क्वेसन सोधिदिनु भयो होइन।
हजुर।
मेरो अब जुन के गर्दा, अब जस्तै म स्वतन्त्र नागरिक समाज सचिव पनि हो नि त, अनि स्वतन्त्र नागरिक समाजको सचिवले चाहिँ के गर्दो रहेछ, के रहेछ त, को रहेछ भन्ने म क्वेसनको एन्सर पनि भयो नि त।
ओहो। ओहो। ओहो, पक्कै पक्कै।
जस्तै अब कोरिया बस्यो होइन, कोरिया बस्यो 9.5 वर्ष आइयो, अब मेयर हर्क साम्पाङसँग भेट भयो, यो अभियानमा जोडिनु पाइयो, अनि इन्सुरेन्स पनि गरियो, गरिँदै पनि छ अहिले पनि, अनि पढाउने पनि काम छँदैछ।
ओहो। आहा। गरिँदैछ, काम पनि गरिरहेछ। भनेपछि तपाईँले सबै भइराख्नु भएको छ होइन?
अनि
भनेपछि तपाईँले कोरिया 9 वर्ष बस्नुभयो, 9.5 वर्ष।
9.5 वर्ष
भनेपछि 9.5 वर्ष बसेपछि नेपालमा आफ्नै ठाउँमा आएर अहिले कोरिया भाषा
हजुर केही गरौँ भनेर लागेको हो।
पनि पढाउनु हुँदैछ अहिले।
हजुर,
भनेपछि कस्तो रहेछ त सर त्यो कोरियामा अब आफू 9 वर्ष बस्दाखेरिको अनुभव थोरै सुन्नु मन लाग्यो मलाई फेरि।
कोरियामा त के गर्नु अब, त्यहाँ त सेल्फ डिफेन्स हो, आफ्नो लागि आफै बाँच्ने हो। 18 वर्षसम्म छोराछोरी बाउआमाले हेर्ने हो, त्यहाँदेखि छोराछोरी बाहिर हो, बाउआमाले राख्नुपर्छ भन्ने छैन।
ए है।
सँगै बस्यो भने ठिक, नबसे नि ठिक। 18 वर्ष क्रस गर्ने 19 लाग्ने बित्तिकै आर्मी ट्रेनिङमा 2 वर्ष जानुपर्छ, 21 वर्ष भइहाल्यो। अनि 21 वर्ष पुगी त्यहाँ अब म त्यहीँ आर्मीमै जागिर खान्छु भने त्यहीँ दिइहाल्छु, होइन भने बाहिर जान्छु भने चाहिँ बाहिर निस्क्यो आफ्नो आफ्नो फिल्डमा।
र त्यहाँ चाहिँ के हुन्छ भने कुन फिल्डमा के गर्ने पहिल्यै अब बच्चैदेखि अब त्यहाँ चाहिँ प्र्याक्टिकल हुन्छ।
आहा। ए अह।
अब टेक्निकल लाइनमा जाने हो कि अब कम्पनी खोल्ने भनेर कम्पनीको प्रोडक्ट सम्बन्धी जाने हो कि के सम्बन्धी जाने हो, त्यो जस्तै मानौँ न हाम्रो 8-10 वर्षको बच्चाले के गर्नु जानेको छ र अहिले त त्यही 8-10 वर्षको होइन, धरानको बच्चा म ठोकुवा दिन्छु कि 18-20 वर्ष बच्चाको थाल धोइदिनुपर्छ, कट्टु धोइदिनुपर्छ, के भन्नुहुन्छ?
अह। ओहो। ओहो। हो, पक्कै पक्कै पक्कै।
मैले त प्रत्यक्ष देखेको छु नि।
सही सही सही।
तर त्यहाँनिर 8-9 वर्षको बच्चाले यहाँ अब 500 1000 भाटभाटिनी पर्छ नि त्यो खेलाउनाहरू, त्यो त यत्रो बोरा बोरामा ल्याएर राखेको हुन्छ, यसो फ्याटफुट फ्याटफुट फ्याट 5 मिनटमा रेडी गरेर दिन्छ हौ।
अँ। अँ। हजुर। अँ। त्यस्तो है काम गर्ने।
अनि
आहा।
त्यस्तो गरिदिन्छ। प्र्याक्टिकल छ के, प्र्याक्टिकल हुनु पर्यो के, थ्योरी मात्रै पढेर पनि।
ओहो हो।
यो बुर्जा शिक्षा माओवादीले भनेको थियो नि पहिला, अलिकति प्रसङ्ग जोड दिइहाल्नु पर्यो होइन।
आहा। अह।
बुर्जा शिक्षा काम छैन भनेको थियो नि, त्यो सही नै भनेको थियो के, म सही लाग्छ।
अह। ओहो।
र माओवादीले जति पनि नीति नियम ल्याएको थियो नि पहिला, त्यो सही लाग्थ्यो कि, तर कार्यान्वयन भएन के।
अह।
कार्यान्वयन भइदिएको भए नेपाल यति यस्तो अवस्थामा आउँदैन थियो कि। कार्यान्वयन गर्नै सकेन त, माथि गएपछि ठाउँमा पुगेपछि अरूसँग टाउको हात मिलाउनु पुग्नु पऱ्यो।
ओहो। आहा। पऱ्यो पऱ्यो।
हाकाहाकी कुरा यही त छ नि।
ओहो।
जनताले तपाईँलाई कति 69 64मा दिएको होइन मत, 64मा माओवादीको कति मत, बहुमत पुगेको थिएन।
हो हो हो।
तर त्यति पुगेको सरकार अहिले किन फुटेर फुटेर सकिँदै गयो, कहाँ पुग्यो अहिले?
अँ।
उनीहरूलाई त अब ठुलै मै ठुलै लाग्ला, तर आफू आफैमा फुटिसकेपछि कति चारवटा भएन,
अह। ओहो।
अनि चारवटाले त आफ्नो आफ्नो मान्छे प्यानल त तान्यो नि त, त्यो भनेको त नराम्रो सङ्केत हो नि त।
अह। ओहो, पक्कै।
त्यसले गर्दा जुन नीति नियम ल्याएको थियो त्यो ठिक थियो, तर कार्यान्वयन गर्न नसक्नु नै गलत भयो क्या।
गलत हो।
त्यसले गर्दाखेरि अब के भन्ने होइन, अब यस्तै छ अहिलेको परिवेश, त्यही अनुसार जानु पर्यो।
ओहो, पक्कै।
र अहिले भनेको अब श्रमदानबाट चाहिँ अब देश बनाउनु पर्छ भन्ने अभियान सुरु भएको छ।
ओहो हो।
अब यसको लागि चाहिँ मेयर साहबलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने यदि मेयर साहबले यो अभियान चलाउनु भएको थिएन भने हामी पनि यहाँ आउँदैन थियौँ।
पक्कै पक्कै एकदम। ओहो, पक्कै।
किन हामी नि कहाँ काम गरिरहेको हुन्थ्यौँ कि मोबाइल खेलाएर बसिरहेको हुन्थ्यौँ कि क्यारम बोर्ड खेलेर बसेको हुन्थ्यो कि।
आहा। के क्यारम बोर्ड खेल्दाखेरि हुन्थ्यो कि? अह, जुस।
तर अहिले एउटा ढुङ्गा टिपेर जोड्नु भनेको नि देशको लागि हो कि।
ओहो।
अब जति पनि यहाँ आउनु भएको छ नि हरेक दिन, आज 15 दिन भयो, कुनै दिन 50जना 40जना भन्दा कम भएको दिन छैन, र धेरैमा भने 600-700 800 1000जना भयो होइन।
अह।
त्यो माहौल कसरी भयो त, त्यस्तो मान्छे कसरी चाहिँ हामी भेट भयो त भन्ने विषयमा चाहिँ अब मेयर साहबलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यदि उहाँले यो अभियान चलाउनु भएको थिएन भने हुँदैन थियो, मैले बारम्बार भनिरहेको छु।
सही सही।
त्यसले गर्दा अब सबै जतिजना जोडिसकेका छौँ जोडौँ, राम्रो गरौँ, र जोडिनु बाँकी पनि जोडौँ। कुरा काटेर मात्रै हुँदैन, खुट्टा तानेर मात्र नि हुँदैन। अब काम गर्दै गर्दै अब आरामले अब सकिनु लाग्यो होइन।
यसरी
अब के भन्छ, यति लामो ड्रेन बनाइयो, त्यो असहज, त्यस्तो साह्रो गाह्रो केही पनि थिएन यहाँ, केही पनि भएन।
है
त्यही हो, फर्मा सेटिङ हो अलिकति गाह्रो भनेको, नत्र भने अरू केही पनि छैन।
अरू सबै।
हाँसी खुसी नै बित्यो।
यहाँसम्म त आयो।
सो दर्शकबिन, अहिले चाहिँ हाम्रो प्रेम सरसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र सो उहाँसँग चाहिँ उहाँले के गर्नुहुन्छ श्रम बाहेक भन्ने विषयमा हामीले कुराकानी गर्दाखेरि एकदम उहाँले सबै जानकारी दिनुभयो। उहाँले होइन चाहिँ जस धेरै काम गर्नुहुन्छ, कोरिया भाषा पढाउनुहुन्छ र बिमाको काम, त्यसरी उहाँको आफ्नै घरमै पसल है। ओ my God. So उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ है त। हस्त नमस्कार सबैको, जय होस्, सबैको दिन शुभ रहोस्।